नमस्कार सम्पूर्णमा, म मनोज मुखिया। स्वागत छ तपाईहरुले यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। आजको यस भिडियोमा साथीहरू म तपाईहरुलाई बताउने छु how to make negative sentence easily। सजिलो तरिकाले, एकदम सजिलो तरिकाले नेगेटिभ चाहिँ कसरी बनाउने, कक्षा 1 देखि 10 सम्मको लागि अथवा लोकसेवामा सोधिने प्रश्नहरूको लागि अति महत्त्वपूर्ण रहेको छ। त्यसै कारण साथीहरू यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। र साथीहरू जाऊँ आजको यो भिडियोतर्फ। सबभन्दा पहिला साथीहरू मैले इक्जाम्पलबाट यहाँ सुरु गर्छु। इक्जाम्पलबाट I am a teacher, I am a teacher, यसको नेगेटिभ चाहिँ कसरी बनाउने साथीहरू? सबभन्दा पहिला जुनसुकै सेन्टेन्सको हामीले नेगेटिभ बनाउँदाखेरि के ख्याल गर्नुपर्छ भने त्यस सेन्टेन्समा भएका भर्बलाई ख्याल गर्नुपर्छ। भने हाम्रो I am a teacher भन्ने सेन्टेन्समा भर्ब चाहिँ कुन हो भने एम हो। कुन हो? एम हो। मैले यहाँ लेखेँ I am not a teacher, I am not a teacher। अर्को इक्जाम्पल लिन्छु साथीहरू म, she is a nurse, she is a nurse। यसको नेगेटिभ चाहिँ के हुन्छ साथीहरू? She is not a nurse, she is not a nurse। अब साथीहरू तपाईँहरू सोच्दै हुनुहुन्छ कि यो नेगेटिभ चाहिँ कसरी भयो, यो नट चाहिँ कसरी आयो र तपाईँले यो भर्ब छ भने कसरी चिन्नुभयो? र साथीहरू यो दुवै सेन्टेन्समा प्रयोग भएका भर्ब चाहिँ हाम्रो हेल्पिङ भर्ब हो। कुन भर्ब हो भने हेल्पिङ भर्ब हो। इज र एम चाहिँ के हो भने हेल्पिङ भर्ब हो। र हाम्रो जुनसुकै सेन्टेन्समा हेल्पिङ भर्ब हुन्छ भने त्यसको पछाडि के थप्ने भने नेगेटिभ बनाउँदाखेरि नट मात्र थप्ने हो। त्यसै कारण साथीहरू र हेल्पिङ भर्ब कतिवटा हुन्छ भने मैले यहाँ लेखिरहेको साथीहरू हेल्पिङ भर्ब, हेल्पिङ भर्ब, हेल्पिङ भर्ब, यसलाई एक्जुलरी भर्ब पनि भनिन्छ साथीहरू। एक्जुलरी भर्ब, एक्जुलरी भर्ब 24वटा हुन्छ साथीहरू, 24वटा। हामीले लेखेँ is, am, are, was, were, would, could, should, may, might, must, have, has, had, do, did, does, shall, will, अर्को be, been, being, need, can। यो चाहिँ हाम्रो हेल्पिङ भर्ब हो। अब यो कतिवटा भयो भने एकचोटि म काउन्ट गर्छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24। यो हाम्रो 24वटा चाहिँ हेल्पिङ भर्ब भयो। यो 24वटा हेल्पिङ भर्बलाई जुनसुकै सेन्टेन्समा हाम्रो हेल्पिङ भर्ब हुन्छ भने त्यसको पछाडि के थप्ने? नट थप्ने। जस्तैमा म यहाँ 24वटा हेल्पिङ भर्ब लेखेको साथीहरू, is, am, are, was, were, would। अब यसमा हाम्रो सेन्टेन्स माथि इक्जाम्पल दिएको सेन्टेन्समा I am a teacher. अब यस 24वटा मध्ये कुन चाहिँ त्यहाँ सेन्टेन्समा प्रयोग भएको छ भने हाम्रो एम रहेको छ र एमको पछाडि मैले के थपेँ नेगेटिभ बनाउँदाखेरि सेन्टेन्समा I am, एमको पछाडि मैले के थपेँ? नट। यो हाम्रो नेगेटिभ भयो। त्यस्तै अर्को सेन्टेन्स छ सी is a nurse र सी is a नर्समा हाम्रो हेल्पिङ भर्ब चाहिरहेको छ इज, त्यसै कारण मैले सी is not, इजको पछाडि के थपेँ? नट थपेँ। त्यसपछि मैले यहाँ हेल्पिङ भर्ब प्रयोग भएको एउटा सेन्टेन्स लिन्छु साथीहरू इक्जाम्पलको लागि। फेरि they have a car, they have a car। यसको नेगेटिभ बनाउँदाखेरि यस सेन्टेन्समा भएका हेल्पिङ भर्ब छ भन्दा पहिला हामीले चिन्नुपर्छ हेल्पिङ भर्ब चाहिँ कुन हो भने हाम्रो हेल्पिङ भर्ब चाहिँ हेभ रहेको छ भने नेगेटिभ बनाउँदाखेरि they have, हेभको पछाडि के थप्ने? नट थप्ने, not a car. अब यसको स्ट्रक्चर हेर्दाखेरि साथीहरू हाम्रो अब यस सेन्टेन्सको स्ट्रक्चर बनाउँदाखेरि दे हाम्रो के भयो भने सब्जेक्ट भयो, के भयो? सब्जेक्ट भयो, सब्जेक्ट भयो। हेभ हाम्रो के भयो? हेल्पिङ भर्ब भयो, एचभी हेल्पिङ भर्ब भयो। अ कार चाहिँ के भयो भने अब्जेक्ट भयो, के भयो?
अब्जेक्ट भयो, अब्जेक्ट भयो। अब यसको नेगेटिभ चाहिँ के भयो भने सबभन्दा पहिला यो माथिको मैले अफर्मेटिभ सेन्टेन्सको यहाँ स्ट्रक्चर लेख्छु। यो मैले लेखेको अनुसार सब्जेक्ट भयो र है भयो र यो अब्जेक्ट भयो। सब्जेक्ट प्लस एचभी, एचभी भनेको हेल्पिङ भर्ब प्लस अब्जेक्ट, यो मैले अब्जेक्ट लिएँ। र त्यसपछि यसको नेगेटिभको सेन्टेन्सको स्ट्रक्चर बनाउने साथीहरू, यसको स्ट्रक्चर अनुसार दे हाम्रो फेरि सब्जेक्ट भयो, ह्याभ चाहिँ हाम्रो हेल्पिङ भर्ब भयो एचभी, र नट चाहिँ यसको हेल्पिङ भर्बको के भयो पछाडि आयो, र अ कार चाहिँ हाम्रो अब्जेक्टको अब्जेक्ट भयो। त्यसको स्ट्रक्चर चाहिँ के हुन्छ भने subject plus HV plus not plus object. अब यो चाहिँ कसरी आयो साथीहरू भने हाम्रो subject plus helping verb plus अब्जेक्टको negative चाहिँ बनाउँदाखेरि सब्जेक्ट प्लस एचभी, एचभी भनेको helping verb plus not plus object भयो। इक्जाम्पलको लागि she has a dog, she has a dog, यो मैले इक्जाम्पलको लागि लिएँ साथीहरू। अब हेज हाम्रो के भयो भने हेल्पिङ भर्ब भयो भने यसको नेगेटिभ चाहिँ के हुन्छ, she has a dog, she has a dog। र साथी।